हाम्रा नेताहरूमा नि पूर्व राजा ज्ञानेन्द्र शाहमा जति पनि नैतिकता देखिएन, ज्ञानेन्द्र शाहले जति पनि नैतिकता देखाउन सकेनन्। यसको अर्थ मैले ज्ञानेन्द्र शाहको सपोर्ट गरे होइन, म राजावादी होइन है, मैले पहिलेदेखि भनिरहेको छु, म लोकतन्त्र गणतन्त्रमा विश्वास गर्ने मान्छे हो। तर यो हाम्रो गणतन्त्रका नेताहरूले राजाले, पूर्व राजाले जति पनि नैतिकता देखाएनन्, यो हाम्रो दुर्दशाका मूल कारण चाहिँ यही नै हो। अब राजामा के नैतिकता थियो, हाम्रा नेताहरूमा के नैतिकता छैन भन्ने कुरा तपाईँहरूलाई म छोटकरीमा सविस्तार गर्छु है त। 2062-63मा जनआन्दोलन भयो। त्यस जनआन्दोलनको एउटा योद्धा म पनि हो। मैले पनि जनआन्दोलनमा 19 दिनसम्म भयङ्कर मैले पनि आन्दोलनमा सहभागी गरेको थिएँ। त्यो आन्दोलनको म्यान्डेट के थियो भने राजाको शासन हामीलाई चाहिँदैन, हामी लोकतन्त्रवादी हौँ, हामीलाई लोकतन्त्रमा विश्वास छ भन्ने थियो र जनआन्दोलन सफल भयो। त्यो जनआन्दोलनको जनभावनालाई चाहिँ त्यो बेलाको राजाले सम्मान गरे र कुनै पनि जनताको गालामा एक लपेटा नहिर्काइकन अथवा अहिंसापूर्वक राजगद्दी छोडेर हिँडे, किनभने जनताको भावनालाई उनले सम्मान गरे। जनताको भावना विपरीत कुनै पनि शासक जान सक्दैन। यो ध्रुव सत्य कुरा हो, यो संसारमा चलेको कुरा हो। यही कुरालाई त्यो बेलाका राजाले सम्मानपूर्वक सम्मान गरे अथवा नैतिकता देखाए, राजनैतिक नैतिकता देखाए र राजगद्दी छोडेर हिँडे र सत्ता जनतालाई सुम्पिए। त्यसको ठिक 20 वर्षपछि, 62 सालको ठिक 20 वर्षपछि 82 सालमा जेन्जी आन्दोलन भयो। यो जेन्जी आन्दोलनको म्यान्डेट चाहिँ के थियो भनेदेखिलाई चाहिँ पुराना नेताहरूले देश बिगारे, भ्रष्ट भए, कुशासित भए र यिनीहरूले अब राजनीति छोड्नुपर्छ, शासन छोड्नुपर्छ र नयाँ पुस्तालाई शासन हस्तान्तरण गर्नुपर्छ भन्ने थियो यो जेन्जी आन्दोलनको म्यान्डेट चाहिँ। आन्दोलन सफल भइसक्यो, गइसक्यो। तर यी नेताहरूले शासन छोड्ने त कुरै जाउँ, राजनीति छोड्ने त कुरै जाउँ, अहिले पनि ठुला ठुला कुरा गरेर उही पुरानै रटानमा त्यही पुरानै राजनीतिक धारको कमान्डर हुने सङ्केतहरू देखाइरहेका छन्। अर्थात् जनताले माग गरेको, आन्दोलन मार्फत माग गरेको म्यान्डेटलाई उनीहरूले सम्मान गर्न सकेका छैनन्। उनीहरूमा यो नैतिकता देखिएन। सायद यो उनीहरूको आफ्नो व्यक्तिगत पतन त छँदैछ, उनीहरूले लिडिङ गरेको राजनीतिक दलको पतन पनि यो हुनसक्छ र सँगसँगै देशको राजनीति पनि पतन हुन जान्छ। त्यसैले नेताहरूले नैतिकता देखाइदियोस्, उच्च नैतिकता देखाइदियोस्, राजनीति छोडोस्, राजनीति छोडोस् मात्रै होइन, सन्यासी लिँदा पनि भयो। त्यसलाई हामी एकदम फुलमाला लगाएर नेताहरूलाई हामी त्यो नैतिकताको लागि हामी सम्मान गर्छौँ। तर नेताहरूले यो नैतिकता देखाउने आँट गरेका छैनन्। सम्भवतः यो उनीहरूको पतनको बाटो पनि हुनसक्छ, उनीहरूको राजनीतिको पतनको बाटो पनि हुनसक्छ। अझै आशा गरौँ, समय छ, चुनावभन्दा अगाडि नै यी पुराना नेताहरूले यो नैतिकता देखाओस्, अर्थात् राजनीतिबाट सन्यास लियोस्। Thank you.